के छ खबर? सबैजना सन्चै हुनुहुन्छ नि हैन? हिजो नेपालले पुनः एकपटक इतिहास लेखेको छ। इन्डिया जो हाम्रो अल टाइम फेभरेट ओपोनेन्ट हो, अरूसँग नेपालले जित्दा त्यति धेरै खुसी लाग्दैन, तर जब कुरा आउँछ इन्डियाको, ओ my गस, त्यो खुसी म शब्दमा बयान गर्न सक्दिनँ। टुर्नामेन्ट सकियो तर ट्रफी हातमा परेन, तर जुन खुसी हिजो नेपालले दियो नि त्यो सधैँ रहिरहनेछ। So hello everyone, welcome back to Footy Nepal. आज हामी कुरा गर्छौँ हिजो भएको नेपाल भर्सेस इन्डियाको फ्रेन्डली म्याचको बारेमा। आजको भिडियो एकदम इम्पोर्टेन्ट छ, त्यसैले अन्तिमसम्म हेरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लाएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। खेल सुरु हुन लाग्दा मात्र थाहा भयो कि यसमा त ट्रफीको पनि व्यवस्था रहेको रहेछ। इरानले नेपाललाई 3 गोल हान्यो अनि इन्डियालाई 2 गोल हानेर ट्रफी जितेर घर फर्किसक्यो। तर अझै एउटा खेल भने बाँकी रहेको थियो, त्यो हो इन्डिया भर्सेस नेपाल। र जब कुरा आउँछ नेपाल भर्सेस इन्डिया, हामी यति धेरै इमोसनली एट्याचमेन्ट हुन्छौँ कि त्यसको कुनै सीमा नै छैन। र I am sure कि इन्डियासँग हाम्रो कुनै पनि दुश्मनी छैन, तर इन्डियासँग खेल्छ भनेपछि यो किन किन जिउले सिरिङ सिरिङ भएर आउँछ। खेल सुरु बेलुकी 6:15 रहेको थियो, तर हामी फ्यान्सहरू भने बारम्बार घडी हेर्दै बसिरहेको थियौँ, कहिले चाहिँ 6 बजाएर गेम हेरौँला भएको थियो। उत्साहित निकै नै थियो, तर मनमा एक किसिमको डर पनि थियो, किनभने नेपालले इरानसँग 3 गोलले हार्दा जुन किसिमको ट्रोलहरू बनेको थियो त्यसको कारणले कतै प्लेयरहरू डिमोटिभेट हुने हो कि भन्ने मनमा लागिरहेको थियो। तर हाम्रो चेलीहरूले प्रुभ गरेन् कि नेपाली फुटबल अझै सकेको छैन, हामी बचाउँछौँ नेपाली फुटबललाई। हिजो अस्तिसम्म ट्रोल गर्नेहरूलाई गतिलो झापड दिएका छन् हाम्रो चेलीहरूले। यसपटक भने खेलमा केही परिवर्तन थियो। अञ्जनालाई सुरुमै हामीले स्टार्टिङ प्लेइङ 11मा देख्न सकियो र साथसाथै मनमायालाई पनि हामीले स्टार्टिङ 11मा देख्न सकियो। सिटी बच्चा खेल सुरु भएको 2 मिनटमा साम्बाले उत्कृष्ट फिनिसिङ साथ गोल गरिन्। मैदानमा ऊर्जा ल्याउनको लागि बस एउटा गोलको खाँचो पर्छ भन्छ र नभन्दा हिजो नेपालले 2 मिनटमा गोल के हानेको थियो, त्यसपछि हाम्रा सारा प्लेयर्सहरूको मनोबल यसरी बढ्यो नि कुरै छाडिदिउँ। खेलको दौरानमा हिजो अञ्जनाले उत्कृष्ट गोलकिपिङ गरिन्। सायद हिजो अञ्जना नभएको भए नेपालले धेरै नै गोल खान्थ्यो होला। यो चाहिँ मेरो धारणा मात्र हो है, तपाईँलाई के लाग्छ हिजो अञ्जना भएको कारणले नेपालले जितेको हो त? आफ्नो राय कमेन्टमा लेख्नु होला है। पहिलो हाफमा नेपाल 1 गोलले लिड गर्दा यता हामी फ्यान्सहरू भने सबैजना पागल भइरहेको थियौँ खुसीले। रेखाले भने हिजो हल्का थोरै मिसहरू गरिरहेको थियो, तर पछि फेरि एकदमै बबाले खेल्यो है। र मेरो अल टाइम फेभरेट गोल कुनै छ भने त्यो हो हिजो साम्बाको फ्री किक गोल। यस्तो पावरफुल सट, यस्तो पावरफुल गोल मैले अहिलेसम्म देखेको थिएन। साम्बाले त्यसरी फ्री किकमा उत्कृष्ट गोल हान्दा हामी फ्यान्सहरू भने भुइँमा खुट्टा थिएन, म भने चाहिँ हात टोकेर बसिरहेको थिएँ। अनि तपाईँहरू साम्बाको त्यो फ्री किक गोलमा तपाईँले कसरी सेलिब्रेट गर्नुभयो, तपाईँको रियाक्सन कस्तो थियो, कसरी सेलिब्रेट गर्नुभयो, मस्त कमेन्टमा लेख्नु होला है। इन्डिया हाम्रो लागि सधैँ टक्करको टिम हो, त्यसैले खेलको 80 मिनटपछि इन्डियाले 1 गोल फर्कायो। तर हाम्रो चेलीहरूले यस्तो मौका कहाँ गुमाउन दिन्थ्यो र अन्तत खेल जित्यो। र यति भएपछि ट्रफी कता गयो कसै लग्यो हामीलाई के मतलब छैन, इन्डियाले जित्यो त्यसैमा हामी खुसी छौँ। खेल सकाउन अन्तिम सिटी बजेपछि तपाईँको रियाक्सन कस्तो थियो कमेन्टमा लेख्न नबिर्सिनु होला है। अन्तत my dear, football हेर्न सुरु गरेपछि रुन पनि सिक्नुपर्छ अनि हाँस्न पनि सिक्नुपर्छ। अनि अर्को कुरा, खेलाडीलाई नेभर एभर राजीनामा दे भनेर मानसिक टर्चर नदिनु होला, किनभने हाम्रो खेलाडीहरू हिरा हुन्। बस उनीहरूलाई म्यानेजमेन्ट गर्ने टोली गतिलो नभएको कारणले हारिरहेका छन्। सिम्पली भनौँ, एन्फाले त्यति साह्रो उनीहरूलाई हेरचाह गरेको छैन। र बिन्ती छ खेलाडीहरूलाई गाली नगरिदिनुहोस्, चाहे हार होस् या जित, खेलाडीहरूलाई सधैँ सपोर्ट गरिदिनु होला है त। अनि अर्को कुरा, नेपालले इन्डियासँग फेरि अर्को फ्रेन्डली म्याच खेल्दैछ र यो पटक भने खेल सिक्किममा हुँदैछ है, त्यसको लागि पनि तयार भएर बस्नु होला। र मलाई हिजो सबैभन्दा राम्रो लागेको के हो भन्दा मनमायाले हिजो 90 मिनटसम्म खेलिन् र यो उनको लागि एकदमै स्पेसल रहेको छ। अनि अहिलेको राइजिङ स्टार मिना देवालले पनि हिजो डेब्यू गरिन्, तपाईँलाई कस्तो लाग्यो? हिजो सबैले आफ्नो ठाउँबाट बबाले खेलेको, कसैलाई दोष लाउने ठाउँ नै छैन। र हिजोको खेलमा सबैभन्दा उत्कृष्ट खेल तपाईँलाई कसको लाग्यो? मलाई चाहिँ सबैको लाग्यो है, तपाईँलाई कसको लाग्यो होला नढाँटिकन भन्नु होला। र यस्तै नेपाली माला फुटबलको हरेक अपडेटहरू बुझ्न मन छ भने अहिले नै मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है। Thank you so much, see you in the next video.